देख्न सक्नुहुनेछ देशभरका शिक्षकहरू काठमाडौँ माइतीघरबाट बिजुली बजारतर्फ आन्दोलन गर्दै अगाडि बढेका छन्। आन्दोलनको एउटै माग शिक्षा ऐन लागू गर्नुपर्ने र पुराना भएका सम्झौताहरू कार्यान्वयनमा ल्याउनु पर्ने रहेको छ। लामो लाइन छ, धेरै शिक्षकहरू छन्। देशभरका शिक्षकहरू राजधानी काठमाडौँमा आएर आन्दोलन गरिरहेका छन्। शिक्षक महासङ्घले भनेअनुसार यो आन्दोलन अनिश्चितकालीन चलिरहन्छ जबसम्म शिक्षकहरूको माग पुरा हुँदैन। ठुलो सङ्ख्यामा शिक्षकहरूको उपस्थिति रहेको छ। पूर्व मेचीदेखि पश्चिम कालीसम्मका शिक्षकहरू राजधानी काठमाडौँमा आएर आन्दोलन गरिरहेका छन्। म प्रत्यक्ष प्रसारणमा छु। नमस्कार नमस्कार नमस्कार। नारा गर्नुहोस्। तपाईँहरूको आन्दोलन के को लागि भनिदिनुहोस् न।
तपाईँ नेपालको चौथो अङ्गमा काम गर्नुहुन्छ, मलाई राम्रोसँग थाहा छ। तपाईँले फेरि पनि मलाई के को आन्दोलन भनेर सोधिरहनु भएको छ।
होइन, जुन आज यो आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूको माग चाहिँ के को लागि हो?
हाम्रो त एकमात्र एक सूत्रीय माग छ, नेपाल सरकार र शिक्षक महासङ्घ बीच भएको वार्ता अनुसार हामीलाई तत्काल शिक्षा ऐन चाहियो।
पहिला भएका सम्झौताहरू चाहिँ के के थिए?
सम्झौताहरूको फेरिस्ता बताएर अहिले भर्खरै यहाँ साथ दिन आउन सक्छ। हामीले नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच विभिन्न कालखण्डमा गरेका जुन वार्ताहरूमा विभिन्न प्रकृतिका गरी 72 सूत्रीय मागहरू हामीले पेश गरिसकेका छौँ र हाम्रा सार्वजनिक मिडियाबाट पनि नेपाल शिक्षक महासङ्घले हाम्रा आन्दोलनका विषयमा, हाम्रा मागहरूको विषयमा स्पष्टसँग प्रेस मिट गरेर जानकारी गराइसकेको छ।
ओके, आज को को हुनुहुन्छ यहाँ आन्दोलनमा? को को आउनु भएको छ? कहाँ कहाँबाट आउनु भएको छ?
आन्दोलनको मुख्य नेतृत्व नेपाल शिक्षक महासङ्घ राष्ट्रिय नेतृत्वले गरिरहेको छ भने यसमा सहभागीको रूपमा चाहिँ 77 जिल्लाका 753वटै स्थानीय निकायबाट साथीहरू उपस्थित भइसक्नु भएको छ र उपस्थित हुने क्रम पनि छ। तसर्थ हामीलाई यो उपस्थित भनेको सम्पूर्ण शिक्षा क्षेत्रमा लागेका सम्पूर्ण शिक्षक साथीहरूको सहभागिता रहनेछ।
हस्, धन्यवाद।
धन्यवाद।
77 जिल्लाबाट शिक्षकहरू आउनुभएको नेपाल शिक्षक सङ्घ काभ्रेका अध्यक्ष शम्भु प्रसाद घिमिरे सरले जानकारी गराउनु भएको छ। पछिको हामी देखाउन गइरहेका छौँ। ठिक छ, प्रत्यक्ष प्रसारण गर्छु।